घन्टी घन्टी भने के अरे अब
यहाँबाट चाहिँ घन्टीलाई छ अहिले त।
संसद भवनमा पठाउने भनेको त देशको अब संविधान बनाउन, देश निर्माण गर्न हो नि त।
अब भोट माग्न आउँदा नमस्कार गर्ने।
कोही घन्टी भन्नुहुन्छ, कोही रुख भन्नुहुन्छ, कोही हलो भन्छन्, कोही के अरे तारा भन्छन्, के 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 हो थाहै छैन।
म घर आएर बस्दाखेरि मलाई एक्लोपन छ नि त मेरो छोराछोरी भयो भए तपाईँहरू जस्तो कति रमाइलो थियो होइन।
सबै आखान दिने कसलाई हो कसलाई थाहा छैन।
टेक प्रसादको एउटा मेरो एउटा दुई भोट हुन्छ भने पनि काङ्ग्रेसलाई नै दिन्छु।
जति केपी ओलीलाई अनुभव छ नि त्यो गभर्नर मरे पनि छैन। ल
देश बिग्रियो हेर्नुहोस्, देश चाहिँ सखाप भएको हो। अब यो सखाप सँगाल्ने मान्छे को आउँछ?
त्यही एउटा घन्टी आई, अरू कोही आएन।
के अरे शिवनगर र मङ्गलपुर यही बाटो पुग्छ, यो बाटोलाई हेला।
चुनावको बेला दैला दैलै हजुर हजुर भनेर हिँड्छन्, अनि आएपछि अन्त हाम्रो बाटै बने छैन।
भरतपुरमा त अब जताततै पिच भयो भन्ने पनि थियो, यो बाटो चाहिँ पिच भएर हिँड्छ अहिलेसम्म?
भएन भएन।
तरबन्द भए पनि के अरे भस्केर सबै गएको
समस्या।
नारायणी
नारायणीको समस्या छ।
त्यो कम्पिटिसनै छ तिनवटाको त।
कसको
मेयर हुनुभएको थियो नि, यो नसकेको यो मेयर अवधि पुरा गरेर फेरि अर्को स्टेपमा चाहिँ गइदिए भए उहाँको अलिक पोइन्ट आउँथ्यो। एकैचोटि बिचमा छोडेर फेरि माथिल्लो स्टेप भरे चढ्न थाल्नुभयो, त्यसमा चाहिँ उहाँको चाहिँ खासै त्यति उलो देखिन्न।
दर्शकवृन्द नमस्ते, म सगुन चपाई। यति बेला म चितवन क्षेत्र नम्बर 3 मा छु। चितवन क्षेत्र नम्बर 3 यति बेला देशैभरि चर्चाका साथ हेरिएको निर्वाचन क्षेत्र पनि हो, किनकि यहाँ दुई महिला नेत्रीहरू चुनावी माहौलमा उभिनु भएको छ। भरतपुर महानगरपालिकाबाट राजीनामा दिएर रेनु दाहाल नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व सांसद एवं केन्द्रीय सदस्य सोबिता गौतम निर्वाचनमा उभिनु भएको छ। यसै कारणले पनि यो निर्वाचन क्षेत्र एकदमै चासो र चर्चाका साथ हेरिएको निर्वाचन क्षेत्र पनि हो। यहाँका स्थानीयवासीहरूसँग म यहाँका चुनावी एजेन्डाको विषयमा कुराकानी गर्दैछु।
जङ्गबहादुर सुनार जम्मै यो हात खुट्टा फुलेर तपाईँको यो दुख्ने काक्रा कुक्री हुने फुल्ने पहिलेमै आएर ठिक भएको, यहीँ आएर म त्यो दबाई खाएपछि मलाई कन्ट्रोल भएको
हो। हामी पत्रकार हो, हामी कुनै पार्टीबाट होइन। अनि तपाईँले कुन पार्टीमा भोट हाल्छु भनेर नि हामीलाई भन्न पर्दैन।
पर्दैन।
के छ माहौल, चुनावी माहौल, तपाईँहरूको समस्याहरू?
चुनावी माहौल यहाँ त्यही कुरा गरिरहेको हामीले।
समस्या के छ तपाईँहरूको?
अहिले यहाँ फर्स्टमा घन्टी छ, सेकेन्डमा चाहिँ रेनु दाहाल छ, तेस्रामा काङ्ग्रेस छ, एमाले र कुलमानको छैन त्यति। एमालेको देखेकै छैन। कुलमानको टोली हिजो आएको थियो, यो टोली हिँडे यसो एउटा ब्याज लिएर आएको थिएँ।
को को आउनुभयो अहिलेसम्म भोट माग्ने तपाईँहरूसँग?
काङ्ग्रेस आयो, घन्टी आयो, रेनु आइरहेछ त्यति नै।
ए दिनदिनै नै आउनुभयो?
अनि हिजो कुलमानको आयो, यहाँ मान्छे जम्मा पारेको थियो 10-20 जना।
जस्तो अब अहिले चाहिँ नयाँ पुरानो भन्ने छ होइन, नयाँहरू आयो भने देश बनाउँछ जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई?
होइन, हामी त अब उही धामा भने जस्तो भनिदिन्छु म।
ल ठ्याक्कै भनिदिनु।
हामी पहिला सुरुदेखि काङ्ग्रेसी मान्छे, काङ्ग्रेस नछोड्ने भनेर बसिए। यसपल्ट चाहिँ हामी काङ्ग्रेस फेर्ने, पुरानो पार्टीलाई सबै छोडिदिने, अहिले नयाँमै जाउँ कि भन्ने जस्तो लहर छ हाम्रो नि।
के छ समस्या, के छ तपाईँहरूको यहाँको?
यहाँ त अब समस्या त खै अब बाटोघाटो अलि उतिदेखि अलि हो त्यति नै बाँकी छ। यो हरेक ताल गरेर अलि बनायो। अरू यहाँ
छ, यहाँ समस्या धेरै छन् यहाँ, सिँचाइको छ,
सिँचाइ छैन, बोरिङ सोरिङ यसो उसो चाहियो, सिँचाइ छैन।
बाटोको पनि समस्या छ यहाँ?
बाटोको समस्या छ। अब बाटो त्यति त पिच भएन भने समस्यै भयो नि। ऊ त्यो भित्रभित्र अलिअलि जाने खसाखुसी गर्ने भित्रभित्र गरे, रेनु दाहालले पैसा हालिदिए गरे।
तपाईँहरूको चाहिँ किन भएन त पिच यहाँ?
यो मूल बाटो यहाँ पारीबाट 200 हल गोरु ल्याउँथ्यो यो बाटो पहिला, यहाँबाट ठोरी पुर्याउँथ्यो। किन भयो यहाँ नेता भएन, माग्न गएन कि के भयो त्यो त हामी त पहाडबाट भर्खर जाने मान्छे, 10-8 वर्ष भयो। यहाँ पुराना मान्छेहरूले के गरे त्यो उनीहरूलाई थाहा होला।
हामी सुरुदेखि काङ्ग्रेसी हो, अहिले हामी काङ्ग्रेस छोड्यौँ, काङ्ग्रेसको ठिक लागेन त्यति। हामी नयाँमा चाहिँ घन्टी बजाउनेमा छौँ हामीहरू चाहिँ।
हस् ल धन्यवाद। तपाईँको नाम भनिदिनु अनि यो वडा नम्बर कति हो?
यो भरतपुर 18।
18। हजुरको नाम
नाम त किन भन्नु पर्ने,
भन्नु न, के भएर तपाईँको नाम नभन्ने?
भने फरक पर्दैन भन्नु त।
पर्दैन पर्दैन।
मेरो नाम कृष्ण प्रसाद धिताल हो।
ल आमा यहाँ आउनुभयो बजार, कता बजार गरेर आउनुभएको आमा?
अर्थमा हो के हुने? हजुर,
के छ माहौल चुनाव यता?
यता घन्टी नै छ बाबु।
घन्टी नै छ। के छ समस्या, के छ तपाईँहरूको यहाँ?
समस्या त सबै भइपरि आइहाल्छ नि बाबु।
घन्टीलाई चाहिँ किन दिनु मन लाग्यो तपाईँलाई?
साह्रै नै हेपे रविलाई, त्यसो भएर
ए ए
होइन, पुरानाले साह्रै खाए क्या, त्यत्रो पैसा उडाए,
खाए। रविलाई हेप्नसम्म हेपे, चेपे, त्यत्र पैसा डढाए, त्यसो भएर।
त्यत्र माथि।
ल नाम भनिदिनु ल।
उमा धिताल।
अनि के छ दिदी चुनावी माहौल यता?
चुनाव माहौल अहिलेसम्म एकदम ठिक छ। अब माहौल 19-20 गते बल्ल अलिक थाहा पाइहाल्ला चलपल चाहिँ कता जान्छ भन्ने कुरा। अहिलेसम्मलाई एकदम राम्रो छ।
को को आउनुभयो भोट माग्न?
भोट माग्न अब रवि पनि आउनुभएको थियो आउन त, किनभने यहाँ रोकिनु भएन, ज्योतिनगर कार्यक्रम रहेछ।
ए हजुर।
सोबिता गौतम आउनुभयो, अनि टेकप्रसाद गुरुङ हाम्रो यहीँ स्थानीय भइहाल्नु भयो।
ए
अब यताको अब चुनावमा अब आउने यति आउनुहुन्छ उहाँहरू, अब स्वागत छ आउँदाखेरि होइन। आउनुलाई अब हामीलाई चाहिँ के चाहियो भने बच्चाहरू स्वास्थ्यबाट वञ्चित नहुन्, शिक्षाबाट वञ्चित नहुन्। अब होइन, छोराछोरी हामीले जन्मेर पढाएर डिग्री पढाएर अहिले खाडीमुडी जानु नपरोस्, हाम्रो भनाइ यही हो होइन। हाम्रो अवस्था हिजो गोबर फालेर घाँस काटेर यो स्तरमा आएर पनि छोराछोरीलाई पढाएर भारी बोकाएर खाडी पठाउनु परेको पीडा हामीसँग छ नि त बाबु, होइन र? त्यो नहोस् भन्ने कुरा हामीलाई यति छ कि हामीलाई अब हामीलाई हस्पिटल जाँदाको सुविधा नसुविधा त्यो छैन होइन, तर हाम्रो छोराछोरी खाडी नजाउन्, खाडी गएर फर्केर आउँदाखेरि रुन नपर्ने दिन आओस् भन्ने कुरा भावना यति हो बाबु। हामीलाई अरू के चाहियो र? चाहियो त केही? पढ्न नपाएका विद्यार्थी पढुन्, बच्चाहरू बालबालिका स्वास्थ्यमा सुविधा होस्, सकेसम्म पैसा नलियोस् सरकारले, शिक्षामा पैसा नलियोस् होइन। बच्चाहरू सकेसम्म खाडी जान नपाओस्, एयरपोर्टमा गएर त्यो आमा बुवा एकपट्टि रोको, छोराछोरी रोको पीडा नहोस् होइन। नेपाल अर्काले नलैजाओस् भन्ने हो, नेपाल अर्काको भूमि नजाओस्, नेपाल नेपालै भएर बस्न पाओस् भन्ने यति चाहना हो हाम्रो, अरू केही छैन।
जस्तो अब यो चुनावमा अलिकति नयाँ पुरानो भन्ने छ, के विचार गर्नु?
नयाँ पुरानो त बाबु यस्तै हो, पोहोर परार एउटा नयाँ आउनुभएको थियो, उहाँलाई स्वागत गरेर पठायो, ठाउँमा पुऱ्याइयो, अब उहाँको पनि देखिहाल्यो होइन। अब अहिले पुरानो बुढो हुनुहुन्छ बा टेकप्रसाद गुरुङ, अब उहाँको पनि इच्छा थियो, चाहना थियो, उठ्नुभयो। अब नयाँको मुख देखिहाल्यो होइन, आउनुभएको सोबिता, अब रवि दाई नै आउनुभयो होइन। त्यतिखेरको लागि त्यसमा हामी समर्थनमै हो। अब त्यसमा हामी विचार बेचवर्ष भन्ने कुरा भएन, तर त्यो ठाउँमा पुगेर हाम्रो एकदम चाहनालाई उहाँले सदुपयोग गरिदिनुहोस्, यति हो हाम्रो भनाइ, हो कि होइन? यहाँ आएर भाषण मात्रै नहोस् के, भाषणलाई सदुपयोगमा जाओस्, त्याग होस्, सदुपयोग होस्।
काम पनि होस्।
बालबच्चा भोलि अहिले हामी ए विदेशकालाई फर्काउँछौँ भनेको फर्केर आउन् मेरा छोराछोरी, स्वदेशमा विदेशमा नबसुन्, पसिना नबगाउन्, नेपालमै बगाउन् भन्ने चाहना मेरो। मेरो तिनवटा छोराछोरी विदेशी हुन्, त्यही भएर मैले मेरा छोराछोरीलाई फर्केर आउनु भने मेरा जस्ता छोराछोरी हजारौँ लाखौँ करोडौँ छन् नि त। तर अब अहिले अब म 2 वर्ष पछाडि अब फेरि विदेशै जाँदा पनि एयरपोर्टमा कस्तो छ यत्तिकै लाइन छ होइन, म वर्षै नै विदेश गर्छु नि त, यत्तिकै लाइन छ के। म घर आएर बस्दाखेरि मलाई एक्लोपन छ नि त, मेरो छोराछोरी भयो तपाईँहरू जस्तो कति रमाइलो थियो होइन, जस्तो मेरो छोराछोरी त्यस्तै हो हजुरहरू पनि होइन र।
हो नि, हो नि, हो।
मेरो छोराछोरी कहाँ लिएर पठाउनु पर्दा बाबुआमालाई कति खुसी हुन्छ, त्यो धारणा हो मेरो, त्यति हो मेरो धारणा होइन।
हस् हस् हस्। हजुरको नाम भनिदिनु अनि ठेगाना भनिदिनु।
धन्यवाद। मेरो नाम जयकला अर्याल, भरतपुर 21।
ठिक
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। बुवा नमस्ते। नमस्ते बुवा, नमस्ते। हामी त मिडियाबाट हो, पत्रकार हो। अनि अब यो 3 नम्बर क्षेत्र पऱ्यो होइन, के छ चुनावी माहौल भनेर, के छ तपाईँहरूको यहाँ एजेन्डा भनेर बुझ्न आएको, के भइदियो हुन्थ्यो?
एजेन्डा अब आफ्नो आफ्नो एजेन्डा हो के अरे है। कसैलाई एमाले, कसैलाई माओवादी, कसैलाई काङ्ग्रेस, कसैलाई चाहिँ अब यो स्वतन्त्र, त्यही हो। त्यो आफ्नो आफ्नो विचारले कहाँ कहाँ दिने हो त्यही हो। अब बढी अहिले त भन्न त यो झन्डीकै पनि कुरो गरेका धेरै, ए घन्टीको यो बच्चा बच्ची 18 वर्ष मुनिकाले धेरै प्रचार गरे
घन्टीकै?
भोट नभएकाले घन्टीको पूजा गरेका छन्।
हुनाले के हो के हो भोट नभएकाले बनाएका छन्, त्यो के हो के हो भन्न
अनि
बच्चाहरूले भने
सकिँदैन, त्यो भन्न सकिँदैन के हुन्छ के हुन्छ।
तपाईँतिर नै आउँछ। को को आउनुभयो भोट माग्न अहिलेसम्म यता?
काङ्ग्रेस र घन्टी तारा।
तारा। ए, कम्पिटिसन देख्नुहुन्छ?
कम्पिटिसन छ बराबरै जस्तो।
ए।
त्यो भएर भोलि के हुन्छ हामीले भन्न चाहिँ अहिले सक्दैन, जे पनि हुनसक्छ।
ए, को को आउनुभयो भोट माग्न चाहिँ अहिलेसम्म?
खासै अब घर दैलो त लहरलुहरो बाहा, रेनु पनि एक फेर आएर जानुभयो, सोबिता नै आएर जानुभयो, काङ्ग्रेसको पनि टेकप्रसाद आएर जानुभयो, त्यस्तै हो।
अब अहिले फेरि देशैभरि चाहिँ नयाँ पुरानो भन्ने पनि छ कि के छ यतातिर?
नयाँ पुरानो भन्दाखेरि नयाँ नै भन्ने हो भने त अहिले रासोपा भन्दा पनि काङ्ग्रेसकोलाई नयाँ भन्नुपर्छ जस्तो छ कि विचारमा। अब यहाँ मान्छेले बुझ्दाखेरि के भन्नुभयो भने यो त पुरानै पार्टी हो, यो काङ्ग्रेसलाई नयाँ भन्न मिल्दैन, नयाँ चाहिँ स्वतन्त्र हो भन्ने भनाइ छ। जेनजीको हिसाब किताबले गर्दा पनि जे होस् काङ्ग्रेसलाई पनि त्यति नराम्रो भन्न मिल्ला जस्तो चाहिँ हामीलाई लाग्दैन, नयाँ नै जस्तो लाग्छ हाम्रो विचारमा। रासोपा त अब पछि आएको पार्टी हो, त्यो त्यसै नयाँ भन्ने चलन भयो, त्यो नयाँ भयो भने रासोपाको भविष्य त त्यति राम्रो जस्तो हामीलाई लाग्दैन है। किन अब रवि पनि त्यस्तै काण्डमै हुनुहुन्छ, बालेनको नि काण्डहरू त्यस्तै त्यस्तै अब देखिँदै आइरहेछ।
भनेपछि तपाईँहरूलाई चाहिँ कङ्ग्रेसै नयाँ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ हो कि जस्तो लाग्छ, किन पुरानो पनि हो, अनुभवी पनि हो, त्यो चाहिँ पुरानोलाई चाहिँ आउट गरेर नयाँ पनि आइरहेछ। जेनजीले जे भनेको थियो, जे माग गरेको थियो त्यो अनुसार आइरहेको हुनाले राम्रै हो कि जस्तो लाग्छ हामीलाई त्यो।
ए, भनेपछि तपाईँको कुरा स्पष्ट स्पष्ट भयो लगभग।
मेरो त स्पष्टै हो।
त कुनै कमिटीमा बसेर नि काम गर्नुभएको तपाईँ?
छैन, कमिटीमा हामी छैन।
ए, छैन।
अब हामी त यस्तै हो, कहिले कहिले यसो बाहिरतिर बसियो कि आइदियो, कहिले घर बसिन्छ, त्यस्तै हो।
ए
अब हामी काम गरेर खाने मान्छे है, कहिले कता भइन्छ कहिले कता भइन्छ।
ल धन्यवाद बुवा। नाम भनिदिनु तपाईँको।
मेरो नाम त मेरो के भन्ने होला, मलाई आउँदैन नाम भन्न।
नाम भन्नै आउँदैन हो र? नभन्ने? ल ठिकै छ, नभन्न पनि पाउनुहुन्छ, तपाईँको आफ्नो कुरा हो। ल बुवा नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो भक्तविलास सुवेदी, मेरो यो 18 नम्बर वार्ड पऱ्यो।
हजुरको नाम भनिदिनु ल। हजुर हजुर, के छ माहौल, चुनावी माहौल के छ?
माहौल त करिब करिब तिनजना कम्पिटिसन छ हजुर, तिन पक्षको।
ए
तर हामीलाई अहिलेसम्म अठोट छ काङ्ग्रेसले जित्छ भन्ने कुरो अठोट गरेको छ।
ए
यो कुरो चाहिँ अब विश्वास लिएर हिँडिरहेको छ।
किन कङ्ग्रेस चाहिँ?
यसो भने त अरू पार्टीले जस्तो माओवादी भनेर हिँड्थ्यो प्रचण्ड, नाम चेन्ज गरे मान्छे चेन्ज भएको छैनन्। काङ्ग्रेसको त कमसेकम पुरानो पुस्तालाई चाहिँ नमानेर अहिले नयाँ पुस्ता त आएछ, त्यस कारण चाहिँ नि काङ्ग्रेसले नै जित्छ जस्तो लाग्छ।
अब यहाँ फेरि रेनु दाहालले विकास गर्नुभएको छ भन्ने छ।
रेनु दाहालको चाहिँ विकास हो, यो क्रममा चाहिँ रेनु दाहालले यो आफ्नो अवधि दुईपल्ट चाहिँ मेयर हुनुभएको थियो नि, यो नसकेको यो मेयर अवधि पुरा गरेर फेरि अर्को स्टेपमा चाहिँ गइदिए भए उहाँको अलिक पोइन्ट आउँथ्यो। एकैचोटि बिचमा छोडेर फेरि माथिल्लो स्टेप भरे चढ्न थाल्नुभयो, त्यसमा चाहिँ उहाँको चाहिँ खासै त्यति उपलब्धि देखिन्न,
त्यति राम्रो लागेन तपाईँहरूलाई?
अब त्यति लागेन। यो भने त पहिला हामी सपोर्ट पनि गरे हो, हाम्रै भोटले पनि जित्नु भएको हो नि त उहाँ त।
ए
एमालेको चाहिँ अहिलेसम्म देखिएको थिएन, तर हिजो मङ्गलपुरमा मैले अलिकति देखेँ है, मास चाहिँ मङ्गलपुर बजारमा म चाहिँ नि देउघाट मलामी गरेर आएको थिएँ, त्यति बेला चाहिँ नि अलिकति मास चाहिँ देखेँ मैले, नत्र यो एरियामा त देखिएको छैन।
ए ए एमालेको त्यस्तो छैन यता।
यतातिर खासै निस्किएको छैनन्, मैले हिजो मङ्गलपुरमा देखेँ।
ए के छ समस्याहरू तपाईँको यहाँ?
होइन, खासै समस्या त गाउँहरूको समस्या त बाटोघाटो उयो हो, समस्या भनेर पो के हुने हो र। जो चाहिँ आफ्नो होइन चुनाव भनेर उपलब्धि नै हुनेवाला छैन,
चुनावमा त भन्नु पऱ्यो नि के छ भनेर, यो त फेरि आश त छैन फेरि, भोट चाहिँ हाल्ने आश छैन,
त्यो त छैन। त्यो त बिस्तारै बिस्तारै हुने कुरा हो नि, त्यो त आफ्नो पार्टीले जित्यो भने अलिकति साहस बढ्छ भन्ने कुरो मात्रै हो।
बिस्तारै हुन्छ। ए ल हस् बुवा, धन्यवाद।
हस्।
जेन्जीको मनमा के छ अहिले अब चितवनको?
अब त्यो भन्न मिल्ने हो सबै, के कुन पार्टी के भनेर।
होइन होइन, कुन पार्टी भन्नु परेन, के भइदियो हुन्थ्यो होइन, अब यो चुनाव पछाडि कस्तो मान्छेहरूले जित्नुपर्छ?
हजुर।
नयाँ युवालाई सरकार बनाएर राम्रो परिवर्तन गरेर रोजगारी बेरोजगारी यहीँ पाउनु पर्यो।
ल अब जस्तो अब तपाईँलाई म अझै क्लियर गरिदिन्छु।
सिकाउनु त भयो।
जस्तो अब हाम्रो यो 3 नम्बर क्षेत्रबाट उठेको उम्मेदवारहरू थाहा पाउनु भयो?
3 नम्बरबाट अब तपाईँको यो ताराबाट हाम्रो रेनु दाहाल, अनि त्यसपछि घन्टीबाट हाम्रो सोबिता गौतम, त्यसपछि काङ्ग्रेसबाट त्यहाँकै टेकप्रसादहरूको को को हुनुहुन्छ, अरू त त्यति थाहा छैन, मेन थाहा भएको त्यति हो मलाई चाहिँ।
को को हुनुहुन्छ? दाहाल,
अरू चाहिँ त्यति नामै सुन्ने छैन। अब हामीले थाहा पाउने भनेको मिडियाहरूबाट फेसबुकबाट त हो, अब अरू बाहिरतिर यो उसतिर त गइएको छैन, नाम सुनेको यति हो, अरू त थाहा छैन हामीलाई।
किन नसक्ने, यहाँ माटो लिएर आएछन्, यहाँ
अब तिनीहरूतिर मात्र त छन् त, कुन कुन पार्टी छन् त सबै थाहा, अब को पार्टीबाट को उठायो त्यति चिन्ने छैन। मेन त चिनेकै तिनजना हामीले चाहिँ।
ए, अब तपाईँहरूले छान्ने उम्मेदवार चाहिँ कस्तो हुनुपर्छ एज अ जेनजी होइन? अब यत्रो आन्दोलन पछाडि हुन लागेको निर्वाचन हो नि त यो, के लाग्छ तपाईँलाई कस्तो खालको जनप्रतिनिधि तपाईँहरूको एजेन्डा बोक्न सक्छ जस्तो लाग्छ?
अब हाम्रो कुरा चाहिँ सबै त्यही नयाँ पार्टी आओस् भन्ने कुरा हो, पुरानो पार्टी भन्दा नि नयाँ पार्टीलाई दिने कुरा हो। अब त्यही अब भ्रष्टाचारहरू कम हुने होइन, देशमा अब विकास हुने टाइपको जसले ल्याउँछ होइन, त्यस्ता एजेन्डा त्यस्तो उस बोकेको चाहिँ नयाँ पार्टीलाई दिने कुरा हो। अब भन्नुपर्दा अब यहाँबाट चाहिँ घन्टीलाई छ अहिले त जताततै होइन, मागै तपाईँको जेनजी आन्दोलन पछिको भनेकै त्यही अब नयाँ पार्टी नै हो, सोबिता गौतमलाई नै छ अहिले त।
सोबिता गौतमलाई दिने तपाईँले? ए, किन मन पर्यो तपाईँलाई सोबिता गौतम चाहिँ? एज अ पार्टी मन परेको हो कि व्यक्ति मन परेको?
अब व्यक्तिको रूपमा नि मन त परेको होइन, ऊ एकदम पढ लेखेको मान्छे, ल पढेको मान्छे, तपाईँको एउटा राम्रो स्पिकर पनि हो होइन, एजेन्डाहरू उठाएको मान्छे, सबै एउटा व्यक्तिको हिसाबले पनि राम्रो मान्छे हो, ऊको पार्टीको हिसाबले पनि एकदम राम्रो मान्छे हो होइन। अब तपाईँको यदि व्यक्तिको हिसाबले नभए कोही उठायो भने हामीले पार्टीको हिसाबले पनि दिन्थ्यौँ होला उसलाई होइन, व्यक्तिको हिसाबले पनि दिन्थ्यौँ होला, पार्टीको हिसाबले पनि अब एउटा तपाईँको बहुमतको हिसाबले जिताऊँ भनेर होइन। अब तपाईँको उसलाई जसै अब राम्रो मान्छे त्यसै छँदैछ।
फेरि अब यहाँ कस्तो छ भन्दाखेरि रेनु दाहालले पनि विकास गर्नुभएको छ भन्ने छ।
हो त्यो त हो। अब रेनु दाहाल पनि अब विकास नगरेको होइन, गरेको हो। अब ऊ चाहिँ अब समय चाहिँ अलिक उसलाई कस्तो भयो भन्दाखेरि यो अर्कै समयमा परेको, उसलाई राम्रो मान्छे हुँदा हुँदा पनि बहुमतको हिसाबले पनि अब सबैले घन्टीलाई दिने भए होइन, राम्रो मान्छे त हो, तर अब भनौँ समय चाहिँ ठिक भएन उहाँलाई, त्यही कुरा।
ए,
अब चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही हो।
ल।
मेयरको सिटमा चाहिँ ठिकै हो, त्यही उहाँको अब यो लास्टै कार्यकाल होला, 1-1.5 वर्ष त होला, त्यसपछि त सकिन्छ कि जस्तो लाग्छ मलाई।
होइन, उहाँ त अब मेयर रहनु भएन,
3 वर्षको कार्यकाल होइन र 5 वर्षको।
5 वर्षको हुन्छ, उहाँले राजीनामा दिएर आउनुभयो।
अब कार्यकाल समय त आफ्नो गर्ने काम त थियो, 1.5 वर्ष जति थियो।
1.5 वर्ष थियो।
अब होइन उहाँले अब एकैचोटि संसदमै जाऊँ भन्ने कुराले गर्नुभयो होला। अब जहाँसम्म लाग्छ घन्टीले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
नाम भनिदिनु हजुरको।
मेरो चाहिँ रोबिन भूषाल।
ल धन्यवाद। म यता अब अर्को जेनजी युवासँग कुराकानी गर्छु। ल यता यता फर्किदिनु न। ल के छ ल भन्नु, चुनावी माहौल अब चर्किँदैछ, अब चुनाव आउन पनि धेरै दिन छैन, को को आउनुभयो भोट माग्न यता?
हजुर, भोट माग्न अब मेरो घर त उता तल हो, अहिलेसम्म घरमा कसैलाई त देखेको छैन मैले, तर माहौल राम्रै छ।
ए हजुर, ए ए उम्मेदवारहरू त चिन्नु भएको?
नै खासै कोही हिँडेको छैन। हजुर, म 21।
कति वर्ष पुग्नुभयो तपाईँ? ए, जस भोटर लिस्टमा नाम छ।
हजुर
अब चाहिँ एज अ जेनजी यत्रो आन्दोलन पछाडि हुन लागेको चुनाव हो नि त यो होइन, कस्तो खालको एजेन्डा हुनुपर्छ यो निर्वाचनको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि मान्छे असल हुनु पऱ्यो। अब कपट गर्ने, घुस खाने त्यस्तो मान्छे चाहिँ खासै मलाई मन पर्दैन। जसले अब यो भनेको एउटा कर्तव्य हो, हो कि होइन? अब त्यो भनेको त अब सरकारले अब सबै हामी जनताहरू मिलेर उसलाई एउटा पावर दिने हो, हो कि होइन? जो जो मान्छेले आफ्नो पावरको राम्रो निर्वाह गरोस्, अब हामी सबै देश जनताहरूलाई एउटा सुख समृद्धि देश दियोस्, त्यस्तै मान्छेको खोजीमा छौँ हामी।
ए, अनि जस्तो अब अहिले नयाँ पुरानो भन्ने छ, कतिको थाहा पाउनु भएको छ होइन, के छ तपाईँहरूको सोच?
हजुर, नयाँ पुरानो भन्ने मेरो हिसाबमा चाहिँ हुन्न। मैले चाहिँ मान्छे हेर्छु, नयाँ पुरानो भन्ने मैले हुन्छ अहिले माहौल छ, तर मेरो चाहिँ त्यस्तो केही धारणा छैन। जो असल छ त्यसलाई भोट हाल्ने हो, नयाँ पुरानो। अब मलाई रवि दाई एकदम मन पर्नुहुन्छ, तर उहाँ घन्टी भन्दै पछाडि हिँड्दिनँ। सोबिता गौतमलाई मैले भोट हाल्छु, किन भन्दाखेरि उहाँ डिजर्भिङ हुनुहुन्छ, not because he is घन्टी। उहाँ एकदम असल क्यान्डिडेट, she is घन्टी। त्यसै कारणले नयाँ पुरानो भन्ने हुन्न, जो मान्छे असल छ, जसले डिजर्भ गर्छ त्यसले भोट पाउनुपर्छ। त्यसै कारणले I think she deserves the vote.
अनि किन चाहिँ डिजर्भ गर्नुहुन्छ उहाँले?
अब उहाँ चाहिँ मलाई एकदम असल मान्छे लाग्नुहुन्छ होइन। मैले यसो
के के कारणहरूले, तपाईँले के बुझ्नु भएको उहाँको विषयमा?
अब मैले उहाँलाई पर्सनली त बुझेको छैन, हेर्नुहोस् होइन। अब बाहिरबाट हेर्दाखेरि चाहिँ उहाँ एउटा लको विद्यार्थी जस्तो पनि लाग्छ मलाई होइन।
हो।
अनि त्यसै कारणले अब संसद भवनमा पठाउने भनेको त देशको अब संविधान बनाउन, देश निर्माण गर्न हो नि त। अनि त्यसै कारणले रेनु दिदीको भन्दा उहाँको भूमिका अलि धेरै हुन्छ जस्तो लाग्छ मलाई। उहाँ अलि प्रबल क्यान्डिडेट हुनुहुन्छ जस्तो लाग्छ मलाई। पहिला नि देखिरहेको थिएँ, अलि टिकटकमा आउँथ्यो, राम्रो आवाज उठाउनुहुन्छ दिदीले, त्यसै कारणले उहाँ अलि प्रबल क्यान्डिडेट हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरको नाम भनिदिनु।
मेरो नाम वासुदेव भूषाल।
ठेगाना कता?
मेरो यहीँ भरतपुर 20।
20मा।
हजुर।
हस् ल, धन्यवाद। ल आमासँग नि कुरा गरौँ अब, जेन्जीको आमा। अब तपाईँ आमा के हजुर आमा तपाईँ ल यता बस्नु।
हामीले त अब भोट त दिइयो नि त, अब 18 वर्षदेखि दिएको हो होइन, धेरैलाई दिइयो। भोट दिएर सबैको मूल्याङ्कन गरियो। काङ्ग्रेसबाट नि हिँड्यो होइन, माओवादी रेनु दाहाललाई पनि दिइयो, सबैलाई दिएर अहिलेसम्म अब जितेका छन्, ठाउँमा पुगेका छन्। पुगेर अब विकास गऱ्यौँ भन्ने कुरो त आइराखेको छ होइन। अब भएन भन यत्तिको चिल्लो बाटो भयो घरको अगाडि। अब यो अब रेणुले गर्नुभयो या अर्को कसो कुनै पार्टीले गर्नुभयो होइन, ठिकै छ, राम्रै छ। तर अहिलेको माहौलमा अहिलेका युवा बाबु नानीहरूको रगत बगेको देख्दा चाहिँ अलि विचार पुर्याएर भोट दिने होइन, भित्री आत्माले जसलाई दिने इच्छा लाग्छ, हाम्रो भित्र आत्माले चाहेकोलाई दिने हो। त्यही हो बाबु।
के के छ समस्याहरू तपाईँहरूको यो ठाउँको, के भइदिए हुन्थ्यो अब तपाईँहरूको जनप्रतिनिधि कस्तो हुनुपर्छ?
अब भन्नुपर्दा भइदिए हुन्थ्यो त अब हामी किसानी हो, हाम्रो पनि केही न केही मूल्याङ्कन, केही न केही सुविधा दिए हुन्थ्यो। हाम्रो लागि केही कृषि औजार छैनन्, मल बिउको व्यवस्था छैन। एउटा कृषिको लागि एउटा मल लिन जाँदाखेरि हामीले पाउन्न, रोही कराई जाँदाखेरि 5 किलो पनि पाउन गाह्रो छ क्या हामीलाई, समस्या छ। त्यो अब गएर पार्टीले सुनिदिने कुरो भएन होइन र।
मलको समस्या,
अब हामी एकदम किसानी हो, किसानीको केही पनि छैन हेरेको, जनताले हेरेको छैन, केही पनि हेरेको छैन। हामी पीडित यही किसानीबाट छौँ, हो कि होइन? हामी किसानी हो एकदमै। यसलाई केही राहत गरिदिए, हामीलाई सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ, भित्री मन रुन्छ। माल अब आफ्नो मल किन बिउ किन, अब तरकारी तयार गर, हाम्रो अब बिघा बिघामा तरकारी हुन्छ, बेच्ने बेलामा 5 रुपियाँ किलो आउँछ है, समस्या छ नि त।
कृषकहरूको समस्या सुन्नु पर्यो अबको प्रतिनिधिहरूले होइन?
सुनिदिए हुन्थ्यो, केही सुविधा, केही राहत, केही हामीहरूलाई किसानीहरूलाई पनि दिए हुन्थ्यो कि। किसानीलाई केही छैन, उयो आफ्नै पसिना बगाउने, जो जो जति आउँछ आफ्नो मिहिनेतको फल आफूले बेहोर्ने, अरूले कसैले हेर्न नि हेर्दैन, भोट माग्न आउँदा नमस्कार गर्ने हुन्, अरू उपरान्त यहाँ छैन।
को को आउनुभयो भोट माग्न अहिलेसम्म?
भोट माग्न त अब घर दैलोमा भने सामुन्ने त आउनुभएको छैन, बाहिर रोडबाट त अब सबैले प्रचार गर्दै अब नमस्कार गर्दै हिँड्नुभयो होइन, त्यही हो।
सबै आइसक्नुभयो होला अब।
आइसक्नुभयो सबै, अब उठेदेखि आउनुभयो।
ए
रवि आए अब होइन, सोबिता, अब रेनु, टेकप्रसाद गुरुङ, अर्को माटोको के अरे के तामाङ अरे बाबु,
ठ्याक्क हामीलाई नि थाहा।
त्यो थाहा भएन, आउनुभयो सबैजना।
ए ल हस्, हजुरको नाम भनिदिनु अनि ठेगाना भनिदिनु।
अब यही हो कि हाम्रो लागि अब किसानीलाई पनि अलिकति हेरिदिए, हामी एकदमै किसानी नै हो। यसको लागि अबका नेताले कृषकहरूलाई नि हेरोस्, यो छ मेरो एकदम। र हाम्रा यी बालबच्चाहरू मास्टर डिग्री पढाइसकिए, रोजगार छैन, छ कि छ नेपालमा? केही छ? केही पनि छैन। अबका यी बाहिर जान नपरोस्, हाम्रो भनाइ त्यही हो।
देशमै देशमै।
देशभित्रै गरेर पसिना बगाउनु नै राम्रो, यिनले पढे अनुसारको केही रोजगारी यहाँ दिलाउन सक्न पर्यो नेताले, तिनले गरून्, तिनीहरूलाई भोट दिने।
आमा नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते बाबु नमस्ते।
आराम हुनुहुन्छ?
के आराम हुने, सधैँ दमले यस्तो हुन्छ, कतै निक्लिनु सकिन्न, के आराम है।
एकदम छ तपाईँलाई। नाम के हो हजुरको?
मायादेवी घिमिरे।
मायादेवी। ए यहीँ 15 नम्बर वडामै घर तपाईँको?
यही हो, घरै यही हो।
ए घरै यही हो। जस्तो अब चुनाव आयो आमा, के छ माहौल यतातिर?
केही थाहा छैन बाबु हामीलाई त, भित्र बस्यो खायो, अब केटाकेटीलाई थाहा, बुढापाकालाई थाहा होला, हामीलाई के थाहा।
भोट माग्न त आउनुभएको थाहा पाउनु होला नि।
अब भोट माग्नु खै को को आउनु नाम जानिँदैन, जो पनि नमस्कारहरू चाहिँ बाटा चोका चोका आउनुहुन्छ, कोही घन्टी भन्नुहुन्छ, कोही रुख भन्नुहुन्छ, कोही हलो भन्छन्, कोही के अरे तारा भन्छन्, के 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 हो थाहै छैन,
माहौल कसको धेरै छ अलि यता, के बुझ्नुभयो?
केही थाहा छैन बाबु। खै जुन हेऱ्यो त्यही देखिन्छ नि, त्यहाँ फट्याफुट्टा आउँछन्, के थाहा र।
ए
अब रेलीमा हिँड्ने होइन, के थाहा।
ए के छ तपाईँहरूको यहाँ, के समस्याहरू छ, के के समस्याहरू समाधान गरे हुन्थ्यो जस्तो लाग्छ अब यो?
अब समाज त्यस्तो सबै थोक छ नि। अब हामीलाई यहाँबाट नारायण जाऊँ भने, यहाँबाट उता जाऊँ भने गाडी पाइँदैन, उता जाऊँ भने गाडी पाइँदैन होइन। आउनु त आहा त चोखा त, अब हिँड्न सकिँदैन, यस्तै हो बाबु, के समस्या हुने। अब अस्पताल जाऊँ, यति लाइन बस्नुपर्छ, पालो पाइँदैन।
त्यही त हो नि समस्या।
अनि समस्या कति छन् कति, आज गयो बल्ल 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 ल भोलिसम्म त्यहाँ लाइन बस्यो धकाला धकाल। अनि एउटा टिकट एउटा जाँच्यो, भोलि रिपोर्ट, पर्सि यो नसक्ने मान्छे गाडीमा अटो खोजेर रिजर्भ गरेर जाऊ, यत्तिकै छ।
यतातिर बाटोकै समस्या, के अरे गाडीको समस्या छ।
गाडी जान्छ जानु त भए पनि त्यो ट्याम ट्याममा हामीलाई नै पुऱ्याउनु त त्यस्तै हो।
जस्तो अब अहिलेको चुनाव चाहिँ अलिकति यो जेनजीहरूले आन्दोलन गरे पछाडि हुन लागेको चुनाव हो नि त होइन? थाहा पाउनु भयो कि थाहा पाउनु भएन?
मलाई केही थाहा छैन बाबु, यस्तो अब हामी घरै बसिन्छ, हामी कतै घुमिन्न। बुढापाकालाई कहिले के भने केटाकेटीलाई होला नि यस्ता यस्ता, हामीलाई थाहा छैन।
नयाँ पुराना भन्ने छ कि यसपालि?
कस्तो हो नयाँ पनि थाहा छैन, पुरानो पनि थाहा छैन। अब आफूले आँखा पनि देखिँदैन, लहर छरछरले जहाँ हालिदिन्छ नि त्यहीँ हाल्नु पऱ्यो भोट।
ए
अनि के अरू के।
ल ठिक छ आमा, ल कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ए बाबु।
ल यता दिदी हुनुहुन्छ, दिदीसँग थोरै कुरा गरौँ। दिदी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार बाबु, धन्यवाद।
हामी चाहिँ के छ माहौल यतातिर, के सोच्नु भएको छ भनेर बुझ्न आएको। ल म सबैसँग कुरा गर्छु छोटो छोटो है। ल बुवा नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुरको नाम भनिदिनु।
कोमलनाथ ढकाल।
के छ बुवा चुनावी माहौल के छ यता?
ठिकै छ।
को को आउनुभयो भोट माग्न? को को आउनुभयो?
सबै आछन्, दिने कसलाई हो कसलाई थाहा छैन।
थाहा छैन।
छन् त छ, तर किन भनिरहनु परेन।
परेन, भन्न परेन। के के छ समस्याहरू? अब चाहिँ आउने प्रतिनिधिहरूले चाहिँ के के कुराहरू चाहिँ समाधान गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
के गर्छन् के गर्छन् खै केही जान्न सकिन्न मैले त।
के भइदिए हुन्थ्यो भन्ने त होला नि तपाईँहरूलाई, यस्तो भइदिए हुन्थ्यो अब देशमा भन्ने खालको।
केटाहरू सबै बाहिर बाहिर हुन्छन् है, केही गर्दैन सक्दैन, यहाँ खालि थोत्रो मात्रै भाषण गर्छन्। किन विकास भन्ने कुरा चाहिँ नि केही पनि छैन। आफ्ना आफ्ना मान्छे जुनलाई जागिर गराउँछन्, अरू चाहिँ नि त्यत्तिकै हो।
आफ्नोमा।
हो त, जसलाई दिए नि त्यत्तिकै हो भोट, गर्ने कसैले होइन, जनता लोभ्याउने मात्रै हुन्।
वडा नम्बर कति तपाईँको?
21।
हस् ल धन्यवाद। ल म यता
समग्रमा एक दुईटाको लिनु।
यता बुवासँग कुरा गर्छु। ल बुवा नमस्ते, कति वर्ष हुनुभयो तपाईँ?
83 वर्ष लगाएँ।
83 वर्ष हुनुभयो। के छ माहौल, के छ, कहिलेबाट कहिले हाल्नुभएको छ भन्दा सुरुमा भोट तपाईँले?
काङ्ग्रेसमा हालेको थियो पहिले, बिपीको पालादेखि नै काङ्ग्रेसै हो।
ए हजुर।
अनि हाम्रो काकाहरू यहाँ काङ्ग्रेसै भएर उठ्नु भएको थियो, काङ्ग्रेस नै हाल्ने अरे मैले त।
ए अब के भइदिए हुन्थ्यो देशमा भन्ने छ तपाईँलाई?
खै के हो क्या हो, अब बदलिए त हुन्थ्यो भनेको। आखिरी त्यो रवि लामिछानेको पनि भ्रष्टाचार लगाएको मान्छे हो देखिया। अरू पुराना छोड्नेभन्दा सबैभन्दा राम्रो चाहिँ म भोट त काङ्ग्रेसलाई दिन्छु। त्यो क्या त्यो उठेको नि ऊ के कुलमान घिसिङ, त्यो चाहिँ कस्तो छ, राम्रो मान्छे होला जस्तो लागेको थियो, तर भोट त म काङ्ग्रेसलाई दिन्छु।
ए ल हस् बुवा, कुराकानी गरौँ, धन्यवाद।
अब अर्कोपल्ट दिन सकिन्छ कि सकिँदैन, यसपल्टसम्म काङ्ग्रेसलाई नै दिएको छु म। त्यो टेकप्रसादको एउटा मेरो एउटा दुई भोट हुन्छ भने पनि काङ्ग्रेसलाई नै दिन्छु।
ए अब फेरि अहिले कङ्ग्रेसमा सभापति गगन थापा आउनु भएको, थाहा पाउनु भयो कि थाहा पाउनु?
थाहा पाएको छु।
अनि कस्तो लाग्छ गगन थापा? ल थोरै।
ठिकै छ। शेरबहादुरलाई चाहिँ कति मन नपरेको, शेरबहादुर उठ्या भए म काङ्ग्रेसलाई भोटै दिँदैन थिएँ।
ए गगन थापा भएको।
त्यो एकहोरो घोप्टे मान्छे हो शेरबहादुर चाहिँ, त्यस्तो हो।
ल हस् धन्यवाद बुवा।
त्यति हो त, माग छैनन् अरू हुन त माग्ने कुरो माग्नु परेन,
के माग्ने खै अब, मागेर उहाँले दिने होइन।
होइन होइन, समस्याहरू त हेर्नुहुन्छ नि त उम्मेदवारहरूले।
उहाँहरू देखाइने हो
समस्या केही छैन मलाई।
ल ठिकै छ, ल तपाईँले भनिदिनु ल के छ समस्याहरू यो ठाउँको?
होइन। उहाँको छोरी बिहा गरेर दिनुभयो, छोरा छैनन्
होइन ठिकै छ, पारिवारिक कुरा नभनौँ, पारिवारिक भन्दा नि समाजलाई के चाहिन्छ?
होइन। अब त्यही त हो नि, परिवारकै समस्या भनेको त परिवारकै हो मुख्य कुरो होइन।
होइन अब यहाँ बाटो घाटो सिँचाइको कुरा हो।
ए बाटो पिच आहा बाटो बनेन भन्ने कुरो भएन, खाली पानी आहा दैला दैला हामीले त हाल्न सकेको छैन, त्यो पानी चाहिँ हालिदिए हुन्थ्यो बरु सरकारले है। अरू स्कुल छन्, केटीकेटी छैन आफ्नो घरमा, कता कता गए कता कता होइन, स्कुल छैन भन्नु पनि परेको छैन। के छैन भन्नु पऱ्यो र अरू खोइ सबै कुरो छ हाम्रो त, राम्रै छ।
राम्रै छ।
छोराछोरी छन् घर, छोराछोरी विदेश छन्, अनि के नेपाल छन् भन्नु त नि, सबै छ भन्नु।
विदेश छन् त नि, अनि होइन आफू छौँ नि त नेपालमा होइन,
आफ्नो काखामा छोराछोरी नभएपछि सबैको अभाव भनेको त्यही हो।
होइन आफू छौँ। अब छोराछोरी त नभने अब यी बाबुहरू हुर्किएपछि चाहिँ यिनीहरू नेपालमा नभने ए
बाध्य हो नि।
कहाँ कहाँ हुनुहुन्छ,
नेपालै स्विजरल्यान्ड बनाउने, उ त क्या जापान बनाउने जर्मन बनाउने भन्छन्, कहाँ नेपाल बनाउँछन् त कसले?
कता हुनुहुन्छ छोराछोरीहरू तपाईँको, कुन देशमा हुनुहुन्छ?
कहाँ जाने हो टाढा त भने एउटा काठमाडौँ छ, एउटा जापानसम्म पुग्यो।
ए पुग्नु भएको।
नजिकै रहेछ नि त जापान त,
यहीँ एसियामै पऱ्यो।
एसियामै पऱ्यो।
अनि चुनावको माहौल के छ? को को आउनुभयो भोट माग्न?
चुनावको माहौल त अब कोही पनि आएन बाठा माग्न।
ए, मोबाइलमा हेर्नुहुन्छ होला।
मोबाइलमा हेरेर के पत्ता पाउने भने हिजो आजको त्यो को कोले के के भने हुन्, को कोले के के भने हुन्। अब मोबाइलमा त अब काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री हुने भने अरे गगन थापा, उता रासोपाकोबाट चाहिँ उता के अरे त्यो के शाह बालेन शाह ऊ हुने भने अरे।
बालेन,
अनि अर्को एमालेबाट त केपी ओली लडेकै छ घुँडा टेकेर होइन।
एमालेबाट केपी ओली,
अर्को चाहिँ त्यो केबाट चाहिँ नि लामिछाने, ऊ पनि रवि लामिछाने
रवि लामिछाने। प्रधानमन्त्रीको चाहिँ बालेन्द्र शाह, रवि लामिछानेको पनि अहिले।
भनेपछि कसलाई दिने? हाम्रो त होइन, हाम्रो त काङ्ग्रेसै हो मनी है, काङ्ग्रेस हो।
को मनपर्छ त यो तिनजना मध्ये तपाईँलाई?
तर गगन थापा चाहिँ भर्खर चोरेको सर्टिफिकेट लिएर आयो, कस्तो हुने हो त्यो पनि थाहा छैन क्या अरे। चोरेको सर्टिफिकेट लिएर आएको गयो हेर्नुले के त फेरि खाँटी ल्यायो हो त, खाँटी सभापति आयो त त्यहीकै ए गगनै म भन्दिनँ त्यो खाँटी हो भनेर
हो र? गगन, अब गगन नयाँ अनुहार भन्ने छ होइन?
नयाँ अनुहार भन्ने छ, तर त्यो सर्टिफिकेट चोरी हो
ए, चोरी सर्टिफिकेटहरू।
सबै। त्यो यत्रो कति छन् हाम्रो क्रियाशील सदस्य, उनीहरूले रोजेर बनायो त्यसलाई सभापति। हामी पनि छौँ क्रियाशील, हामीलाई थाहा पत्तै छैन त्यो गगन थापा बनाइदिए त्यत्तिकै जुरेलो केबाट ल्याएर चाहिँ ल यो सभापति भनेर सिन्दुर हालिदिए सिद्धियो।
अब यस फेरि यसपालिको चुनावमा के छ भन्दाखेरि नयाँ भर्सेस पुरानो भन्ने छ।
होइन, नयाँले के जाने ऊ त नानीमा पानी कति गहिरो छ भनेर थाहा थियो नयाँलाई। जति केपी ओलीलाई अनुभव छ नि त्यो गगनलाई मरे पनि छैन। ल यहाँबाट पश्चिम कति किलोमिटर छ भनेर गगनलाई थाहा छैन होला, नापे छैन होला। त्यो केपी ओली त हिँडेर गएको, त्यो पुरानो जति अनुभव त हुँदैन, तर पढाइको उसले चाहिँ केटाहरू हिजो लाग्छन्, टाइलिन्छन् है। त्यो जोमेट्री नाप्या भएर चाहिँ भनिदिन्छन् यहाँलाई यति मिटर छ भनेर। अब यति फरक हो, अरू कुरो त
ल, यो क्षेत्रको माहौल चाहिँ के छ त 3 नम्बर क्षेत्रको?
यो क्षेत्रको माहौल त म त बिरामी छु बाबु है, म त यो हस्पिटलमा अहिले पनि हस्पिटलमा गरेर आयो। मलाई त अब केही गर्न पनि नसक्ने भनेर होला, अब कोही सोध्न नि आउन्, के गर्ने भन्न नि आउन्, सब कता कता दौडिछन्, मलाई थाहा छैन।
ए, तपाईँलाई खासै यसपालि वास्ता छैन चुनावको?
छैन। अब जो आए पनि एउटा कसलाई भोट दिने हो।
सोच गराइसक्नुभयो?
अनि त्यही पनि होइन, यो आयो यसलाई दिन्छु भनेर टिको लाएर दिएन कसैलाई होइन।
ए, अब विचार गर्दै हुनुहुन्छ?
विचार गर्दैछु अब त्यो काङ्ग्रेसको चाहिँ दिनुपर्ने त काङ्ग्रेसलाई हो, त्यो काङ्ग्रेस पनि भर छैन त्यसको।
ए, किन भर छैन काङ्ग्रेसको?
अनि त्यही भन्नु मैले लड्को हो त्यो, उही प्रचण्ड हाम फाले जस्तो हाम फालिदिनु सक्छ।
ए, गगनको भर छैन।
प्रचण्डले कता कता हाम फाले थाहा ल होइन, प्रचण्डले कतै नै हाम फालेन, कता कता हाम फालेर फेल खाएर बसे, त्यस्तै फेल खाने हो त्यो
कता कता भनिदिनु न तपाईँले, भन्नु न तपाईँले। ए, गगन थापा।
गगन थापा नि।
ए, ल बुवा, हजुरको नाम भनिदिनु।
ल, मेरो नाम दिपबहादुर अधिकारी,
दिपबहादुर अधिकारी, घर चाहिँ 21 नम्बर रोडै।
21 नम्बरबाट। हामी 21 नम्बरबाट यता यो होइन 15 नम्बरमा मिटिङ गर्न आएँ कि यस्तै।
सब यहाँ कङ्ग्रेसी कङ्ग्रेसै हुनुहुँदो रहेछ। के को? ए ल ल ल ल, बासँग कुरा गर्छु है त थोरै। ल बुवा नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
मजाले गफ सुनेर बस्नु भएको थियो अघि नैबाट। के छ त माहौल यता चुनावी अब?
अब चुनावी माहौल यस्तै छ, हामी लाटो जस्ता जनताहरूलाई झुक्क्याउने काम जसले गरे यी सबैलाई मार्नु पर्छ र हाम्रा जो यी विदेश पलायन भएका छन् यिनलाई फिर्ता ल्याएर यही देशमा सुन बनाउने काम गर्नुपर्छ।
विदेश भएका छोरा नातिहरू देशमा यहाँ स्वदेशमा फर्किनु पर्यो भन्ने छ तपाईँको।
पर्यो।
तपाईँको छोराहरू पनि विदेश हुनुहुन्छ?
मेरो छोराहरू छैनन्, मेरो छोरा घरैमा छन्।
ए
एउटा गाडी चलाउँछ, एउटा क्याम्पस पढाउँछ।
अब नातिहरू पनि जान्छन्।
ए
नातिहरू त्यही 12-13 वर्षका छन्।
ए अनि को को आउनुभयो भोट माग्नलाई भन्नु?
भोट माग्न तपाईँ भन्नुहुन्छ भने जति उठेका छन् त्यतिका पम्पलेट मैले सङ्कलन गरेर राखेको छु।
ए किन नि?
कुनको कस्तो सिद्धान्त अनुसार के के वहन गरिरहेको त्यहाँ भनेर अध्ययन गरिरहेको,
कति राम्रो, कति राम्रो कुरा।
त्यो अध्ययन गर्दा कुन चाहिँ ठिक आउँछ।
कस कसको गरिसक्नुभयो अहिलेसम्म अध्ययन?
मैले काङ्ग्रेसको गरेँ, अनि एमालेको गरेँ, राप्रपाको गरेँ, कुलमान घिसिङ गरे।
अँ
त्यो मध्येमा अहिले यति सरेसम्म जो गगन थापा तपाईँले भन्नुभयो नि, गगन थापाले जो बिपी बाबुले बसालेको सिद्धान्त काङ्ग्रेसको अँगालेर आएछ भने ठिक छ।
अँ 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 उम्, अँ
अरू आफ्नै बाबाले पाखा पाखा चोरी चकारी गरे भन्दा पुरानो काङ्ग्रेसको सिद्धान्तलाई अँगालेर ल्यायो भने ठिक छ मेरो हैसियतले है।
ए अँ
र देउवा पक्षका हारे उरे बिपीले के भनेको थियो थाहा छ तपाईँलाई?
के भन्नुभएको थियो ल भन्नु त?
अस्पतालको बेडमा हामी भेट गरेर जाँदा
बिपीसँग? अँ
के गिरिजासँग,
हजुर।
बिपीको पालामा त हामी सानै थियौँ, कुन जिल्लामा थियौँ, जाहिर दौडाउन हिँड्यौँ आफ्नो।
उम्, उम्, उम्,
सेरे हातमा सत्ता गयो भने जनता डोलाउँछन्, नेपाल बिक्री गर्छ भनेको थिए बिपीले, के गिरिजाले।
उम्, गिरिजाले? अँ
त्यस्तै गरेन त देउवाले।
उम्,
अहिले देउवा कहाँ हो थाहा छ?
उम्,
गगन थापा जहाँ सभापतिमा नटुक्रेको भए गणेशमानको सिटमा आएर बस्ने मान्छे हो, सर्वमान्य हुन्थ्यो ऊ।
उम्, उम्, उम्,
तर ऊ चाहिँ आफै पाखा लाएर चाहिँ हिँड्यो, मानेन साथीहरूसँग।
उम्, उम्।
एकचोटि गर्छ भने जाँड खाने, जाँड खाएर झोले केटाहरू अँगालेर बहुमत ल्याएर पार्टी सभापति भयो, एमालेमा गयो।
ल ल अब भन्नु, ल अब गगन थापा चाहिँ किन मनपर्छ तपाईँलाई?
मलाई गगन थापा एउटा युवा जस्तो नि छ र उसले बिपीको सिद्धान्तलाई अँगालेको हुनाले मलाई त्यो मन पर्यो।
उम्, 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 उम्। ल धेरै धेरै धन्यवाद बुवा, कुराकानी गरिदिनु भयो, तपाईँको कुरा प्रष्ट भयो। हजुरको नाम भनिदिनु अनि ठेगाना।
मेरो तीर्थराज घिमिरे, म काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि हुँ।
हजुर। ए ल ल हस्, धन्यवाद बुवा।
ल
ल यता बुवासँग पनि थोरै कुराकानी गरौँ। बुवा नमस्ते, स्वागत छ तपाईँलाई।
मेरो त मेरो यहाँ बस्ती पनि छैन, यहाँ केही पनि छैन।
ए ल ल ल ल हुन्छ, त्यसो भए नभए ल ठिकै छ।
मेरो नाम।
ल तपाईँसँग थोरै गरौँ न।
ठिक छ, मसँग
ल नमस्ते, स्वागत छ तपाईँलाई दाइ।
ठिक छ। मेरो दाइ नै हो।
दाइ नै भनेको अरे। अनि के छ दाइ यता माहौल चुनावी?
माहौल अब सबै प्रचार प्रसारमा हिँडेका छन्।
हजुर।
अब आफ्नो आफ्नो मत अधिकार हो, मत अधिकार त दिनुपर्छ होइन। कुनलाई दिने हो, आफूले रोज्ने हो भनेर हिँड्दा नि मान्छे गलत भइन्छ कुनै ठाउँमा होइन।
भन्नु पर्दैन।
आफ्नो मनमा राख्ने, जाने, भोट हाल्ने, फर्किने हो। अनि देशकाल परिस्थिति हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ नेपालमा चाहिँ जम्मा 3-4वटा बुँदाहरू मात्रै तह लगाइयो भने हामीले चाहिँ यो नेपाललाई भनौँ न नेताहरूले भने जस्तै स्विजरल्यान्ड बनाउन सकिन्छ। शिक्षा स्वास्थ्य फ्री हुनुपऱ्यो।
के के के
महँगी चरम पुग्यो।
अब बिचौलियाको ठ्याक्कै बन्द गर्नुपऱ्यो। एक नम्बर त भ्रष्टाचारी बन्द गर्नुपऱ्यो। भ्रष्टाचार भएन भने हामीले चाहिँ कुनै पनि ठाउँमा के अरे देश त ऋणमा पनि डुब्दैन, हामीलाई चाहिँ गरेर खाने बाटो पनि हुन्छ। शिक्षा स्वास्थ्य फ्री, भ्रष्टाचारी बन्द, बिचौलिया बन्द र देशमा केही गरी खाउँ भनेर अहिले बिजनेस हेर्नुहोस्, अब दुनियाँ ठाउँमा कति सटर खाली छन्, कति के अरे ऊहरू खाली छन्, ब्याङ्कले त्यस्तै र्याकर्याक्ती बनाएको छ होइन। बच्चाहरू पलायन हुन थाले। मेरो नि 12मा पढ्ने बच्चा 12 पढ्दैछ। अब मेरो सोच दिमागमा के आयो भन्दा यो विदेशै पलायन गर्नुपर्छ। हो ठिक छ, नेपालमा सहज र सम्भव छ भने मल्टिनेसनल कम्पनीहरू खोल्नु पऱ्यो, पुराना कल कारखानाहरू खोल्नु पऱ्यो। त्यो भएपछि मेरा बच्चाहरूले पनि रोजगारी पाउँछन्। सबैका बच्चाहरू नेपालमा रहेका त्यो हुँदाखेरि हाम्रो बच्चाहरू पनि आफ्नो बाबाको काखाबाट चाहिँ पलायन हुनु पर्दैन। यही हो, त्यही 3-4वटा बुँदाहरूलाई जम्मा च्र्याप्प समातेर तिन चार बुँदालाई चाहिँ ठेगान लगाइयो भने नेपाल स्विजरल्यान्ड बन्छ।
को को आउनुभयो यहाँ भोट माग्न अहिलेसम्म तपाईँहरूसँग?
भोट माग्न सबै पार्टीका, म त अहिले भर्खरै दुःखमै नै उत्रेको हो।
ए
दुःखमा हुँदा हुँदै पनि टेकप्रसाद गुरुङ पनि आउनुभयो, रेनु दाहाल नि आउनुभयो। अब अरू त आइपुग्नु भएको छैन, तर अरू चाहिँ बाहिर बाहिर भेटिया छ, पहिल्यै भेटिया थियो, सबै आउनु भएको छ। अब त्यो मत अधिकार भने त यहाँ भनेर पनि अब मिडियामा भनेर म किन होइन ऊ हुनु छ होइन, आफ्नो मत अधिकार गोप्य हुन्छ।
भन्न परेन, भन्नु परेन।
जाने हो आफूलाई त्यो उनीहरूको पम्पलेटहरू हेर्ने हो, त्यसमा कुन चाहिँ राम्रो चाहिँ उहरू छ र कसलाई मनपर्छ त्यसलाई भोट दिने हो।
हजुरको नाम भनिदिनु अनि ठेगाना भनिदिनु।
मेरो नारायण प्रसाद दबाडी, भरतपुर 20।
हस् ल धन्यवाद। बुवा नमस्ते, बुवा नमस्ते, नमस्ते नमस्ते। ल बसौँ है त, बसेरै कुरा गरौँ। हामी त यहाँ चुनावको माहौल के छ, अब चुनाव आउनु लाग्यो नि त, अनि बुझ्दै बुझ्दै हिँडेको भए के छ चुनावको माहौल ल भन्नु यतातिर?
हजुर, के भन्नु खै बाबु, अब आफूलाई त के पनि त्यति चुनावको मेसो छैन भनेर भने त्यसदेखि भोट दिनलाई अब अब अवश्य जानै पर्यो होइन।
जानै पर्यो जा।
त्यति राम्रो
चुनावको मेसो चाहिँ
देख्नु भएन, देख्नु भएन।
देखिँदैन, देखिँदैन।
को को आउनुभयो भोट माग्न अहिलेसम्म?
भोट माग्न त अब यहाँ उठेको क्या हो त्यो उज्यालो पार्टी कुन हो, उज्यालो ब्लक भनौँ न, ब्लक लिने पार्टी पनि देखिएछ।
ब्लक।
अब पुरानो पार्टी भनौँ, अब काङ्ग्रेस पार्टी पनि आएकै देखिएछ है। अब त्यो घन्टी पार्टी भने के हो, अब त्यो घन्ट भने हो कि घन्टी भने हो, त्यो पनि आएकै देखिएछ। एमाले पनि आएकै देखिएछ,
तारा है होइन तारा।
तारा आएकै देखिएछ। अब त्यो पनि एक हिसाबले पुरानै पार्टी भन्नु पर्यो है, आएकै देखिएछ। अब यदि पार्टी आएछन् माग्न, अब भोट दिने बेला एउटा भोट दिने हो,
दुईटा हो यसपालि।
दुईवटा हो, अब एउटै भनौँ न।
प्रत्यक्ष। प्रत्यक्ष।
अब एउटा जहाँ दियो त्यहीँ नै दिनु पर्ला। अब त्यतिखेर बाँडेर दिनेलाई पनि के कसो हुन्छ त्यतिखेर कुरो त्यतिखेर होला होइन, फेरि आफ्नो गोप्य कुरा हो त्यो।
आफ्नो गोप्य कुरा हो त्यो।
त्यो भएको हुनाले अब
के अनि अब के छ यहाँको समस्याहरू के के छ तपाईँहरूको? के भइदिए हुन्थ्यो अब यो चुनाव भएपछि भन्ने लाग्छ तपाईँलाई?
भएपछि देश राम्रो भइदियो हुन्थ्यो हाम्रो लागि त।
उसँग आएर चाहिँ कसैले खुवाइछ। हाम्रो माइली बुहारी काठमाडौँबाट आइपुगेछ, यहीँ भेट भएछन्, यिनीहरूको शरणमा के परेछ, यो घर त मेरो आइदिन्छ। त्यो माइली बुहारीले लिएर मेरो घर पुर्याए। त्यो मलाई त्यो घन्टीको सदस्य पनि मलाई थाहा छैन क्या, चिनेकै छैन। आएँ मेरो घर गएर पुगेर ल हाम्रो बा भनेर के मलाई नाङ्गो बेलुका बेलुका आरती गरेर ठिक्क पारेर राखेको थिएँ, लुगा सफा गरेर टोपी सोपी धोती मात्र लगाएको थिएँ। अँ भन घन्टी आयो, घन्टी पूजा घन्टी बजेर गएर भयो भने, घन्टी बजेर भने उनीहरू त्यहीँ बस्यो, मलाई फोटो लिएर गएँ। पछि त ऊ रहेछ क्या।
पूजा गर्दाखेरि घन्टी बजाउँदाखेरि भिडियोमा आयो।
मलाई त्यहीँ आयो भने है घन्टी भित्र गयो त भने म हो न हो नातिनी जस्तै लाग्यो क्या, मलाई दुरुस्तै नातिनी बुहारी जस्तो लाग्यो, कहाँनिर आइपुग्यो भने जस्तो लाग्यो। अनि म चिनेकै थिइनँ।
ए
त्यो नेता के थाहा मलाई है,
को हो चिन्नुभयो त अब?
अहिले त नेतै रहेछ भने चाहिँ पनि थाहा भयो नि। अनि अर्थ के अर्थ के भने खै के के भन्छ कि के के भन्छ कि म जान्दिनँ।
के नाम थाहा पाउनु भयो के रहेछ?
नेता चाहियो नि छैन मलाई त है।
भन्छ घन्टी बजाउँदा बजाउँदा झुकिनु भयो तपाईँ।
त्यो किन भएँ आशी दिएँ मैले त, नानी त धन्यवाद भन्ने, अब के भन्ने।
अब तपाईँले बेसी आशिष लाउला फेरि।
नाति अघि नातिनी आइज भने नासी दिएँ मैले, तँलाई आशी लाग्यो के अरे कुनि के भन्छ चिने छैन।
आशिष लाउला नि त अब तपाईँ जतिको मान्छेले। अनि अरू के अरू माहौल के छ? को को आउनुभयो भोट माग्न?
म कहाँ कोही पनि आएन, मलाई कोही पनि टेर्दैनन् है। नटेर्ने मान्छे म नेता सानो परिनँ, पुँजीपति पनि भइनँ, के पैसा भए पैसा भएन आउँदा हुन् है।
जनता त हो नि तपाईँ, जनता हो नि, जनता त पावरफुल हुन्छ नि भोट हाल्ने।
जनता जनता भने किन किन आउँदैन, किन किन यो हाम्रो आउनु कोही आएन, अहिलेसम्म कोही आएन।
हामी त के छ चुनावी माहौल भनेर बुझ्न आएको, हामी मिडियाबाट हो, मिडियाबाट हो, मिडियाबाट हो क्या, हामी पत्रकार हो। के छ माहौल चुनावी, तपाईँ कहाँ भोट हाल्छु भनेर भन्नु पर्दैन, के छ यतातिर को को भोट माग्न आउनुभयो भनेर बुझ्न आएको। थोरै कुरा गरौँ है त।
ए
ल के गफ चल्दै थियो तपाईँहरूको, ल भन्नु त।
खै बाबु, म त त्यति घर बस्ने चानस छैन, कहिले कता कहिले कता कहिले कता हिँड्छु।
ल बस्नु बस्नु बस्नु, लाउने बस्नु त, कुरा गरौँ थोरै। के छ त माहौल चुनावी यतातिर? कति नम्बर वडा पऱ्यो यो?
15 बाबु।
15 नम्बर वडा। माहौल के छ चुनावी यता?
खै बाबु, अब पहिला त माहौल थियो, अहिलेको त यस्तै हो त नि, अब जेमा ज्याल आउँछ त्यसैमा दिने भन्ने कुरो अब त्यस्तै छ।
त्यो त त्यही हो नि।
अब
के छ समस्या, के छ तपाईँहरूको यहाँ?
समस्या हाम्रो त अब यो बाटो बनिएको छैन।
यहाँ बाटो बनेको रहन्छ है बाटो
हजुर। यो अरू सबै ठाउँमा बनिसक्यो, यति भित्री बाटो यति झन् यो हाई रोडै बनेको छैन झन् हाम्रो।
किन नबनेको हो यो बाटो?
यस्तो खोइ अब यी उतापट्टि शिवनगरमा जोडिने हो के अरे यो बाटो, अनि पहिला परेको थियो बजट, त्यहाँबाट त्यो चोकबाट उता उतै उतै भयो। अब अहिले परेखा भन्छन् के अरे, अब परे नि यो सबै बन्दैन भन्ने कुरो भयो क्या बजेटमा।
ए
अब
कति धेरै नै यो त अब लगभग लगभग अरू जताततै पिच हुँदाखेरि पनि यहाँ पिच भएर हिँड्छ,
अरू त जम्मै भित्री बाटो धरी बन्यो, यो बाटो बनेको छैन त नि।
किन होला?
अब किन हो, अब यिनै नेताहरूको कुरो हो नि, हामी त के जान्ने होइन।
जस्तो भरतपुरमा त जताततै पिच भयो भन्ने थियो, हामी आउँदा
भरतपुर भरतपुर त नमुनै बनाइनी, बनाउन त रेनु दाहालले नमुनै भयो अहिले त भरतपुर त। अब यति यो भित्री बाटो नि सबै बनिसक्यो, यही बाटो मात्रै बनेको छैन।
त्यही त नि।
यो यति सानो बाटो भन्छन्, वास्ता गर्दैन बाबु।
ल
उहाँ के अरे शिवनगर र मङ्गलपुर यही बाटो पुग्छ। यो बाटोलाई हेला गरिन्छ, अब बाटै बनाउँदैन।
तपाईँहरूको समस्या चाहिँ अहिले यहाँ बाटोकै रहेछ।
हजुर अहिले अब यति बाटो बनिदिए हुन्थ्यो भन्ने कुरो हामीलाई हिँड्नलाई सुविधा हो।
हजुर,
यो हिँड्नलाई अब बर्खामा हिँड्नलाई, हिलामा हिँड्नलाई अलिकति असुविधै भयो यो बाटोलाई, अरू थोक त ठिकै छ बाबु।
को को आउनुभयो भोट माग्न यहाँ अहिले?
भोट माग्न त अब रेनु दाहाल नि आइन्, अनि सबिता कि सबिता गौतम नि आइन्, अनि के अरे काङ्ग्रेसको के अरे
टेक प्रसाद गुरुङ।
हजुर उनीहरू नि आए। आउन त भोट माग्न सबै आएछन् के अरे। यस्तो हो त नि, अब भोट माग्न सबै भोट चुनावको बेला दैला दैलै हजुर हजुर भनेर हिँड्छन्, अनि आएपछि अन्त हाम्रो बाटै बनेको छैन, अनि के गर्ने हामीले?
बाटोको समस्या।
बाटोको समस्या छ बाबु, अरू त केही।
अरू अरू के भइदियो हुन्थ्यो भन्ने छ यहाँ यो ठाउँमा?
यो ठाउँमा त अरू त हाम्रो त सबै ठिकै छ बाबु अझसम्म त। यति एउटा बाटो मात्रै नबनेको, अरू अब बोरिङहरू यताउति धसाम भने नि अहिले दिइराखेको छ। अरू कुरो त राम्रै छ बाबु यहाँ त।
ए अब फेरि अब यो चुनावमा चाहिँ देशैभरि चाहिँ नयाँ पुरानो भन्ने छ होइन, के छ यतातिर?
मैले सोचेको भने अहिले चाहिँ मैले हामी पहिला चाहिँ रुखलाई जिजु बाजेको पालादेखि र हजुरबाउको पालादेखिमा रुखमा हालेर आएको, अहिले चाहिँ हामीले सबिता गौतमलाई दिने भन्ने कुरो छ।
ए त्यस्तो सोच्नु भएको।
हजुर अब छोराछोरीले बाहिर विदेश त नि सबिता गौतमलाई दिने हो अहिले भोट मम्मी भने खाना, अब के गर्ने, छोरछोरीको मन बुझाउनै पर्यो, मान्नै पर्यो।
छोरछोरी भनेको नि मान्नै पर्यो होइन।
आमा त यहाँ घन्टी टिनी टिनी भएर नाच्नुहुन्छ।
ए आमा नाच्नुहुन्छ? ल आमासँग थोरै कुरा गरौँ। अब यो आमाले भन्नुभयो होइन, बाटो बनेन भनेर भन्नुभयो। के छ त आमा विचार अब यसपालि?
यसपालि घन्टीमै दिने विचार छ बाबु।
किन आमा, किन घन्टीमा?
खै किन हो किन हो, त्यता गर्छन् कि भनेर
ए गर्छन् कि भन्ने आशा छ।
आशाले।
के गर्छन् जस्तो लाग्छ?
अब बाटोघाटो बनाउने, बाहिरका केटाहरू अब विकास खोलेर बोलाउने भन्ने कुरो गरेका छन्, गर्छन् कि गर्दैन भन्ने मात्रै छ।
ए
मेरा छोरा नाति जम्मै बाहिर छन्, त्यसो हुनाले अत्यार लाग्यो क्या बाबु, विदेशमा छन्।
देशमै फर्किउन् भन्ने छ, फर्किदिए हुन्थ्यो भन्ने।
हजुर, यहीँ विकास भए यहीँ आउँछन् मेरो छोरा नाति भन्ने लाउँछ।
अनि सोबिता गौतम चाहिँ किन मन परेको आमालाई?
खै क्या क्या हो, छोरी जस्तो लाएर हो कि
सोबिता गौतम छोरी जस्तो लाग्छ?
लाएर हो कि
ए
त्यस्तै भयो मन।
ए ए
अस्ति बेलुका घन्टी त्यत्तिकै हल, म त यहीँ दिन्छु भनेर यहीँ बसेर
ए नाच्नुभयो।
त्यत्तिकै नाचिदिएको बाबु। जहाँसुकै पुग्ने रहेछ, म त पुग्दैन भनेर त्यसै हाँसो अरे, बर्बाद भएछ क्या।
किन बर्बाद भयो? सबैले हेरे झन्।
अँ त नि, अब यो बुढीले यस त्यहाँ दिने रहेछ भन्ने भए है।
ठिकै छ अब भनिहाल्नु भयो, हामीले सोधेको त होइन तपाईँलाई।
हजुर हजुर, होइन अब पेटा कुरो छैन बाबु, आफ्नो मनमा जे छ त्यो म खल्याखुलु हो मान्छे, त्यो पेटमा राखेर ओहो मलाई केही भन्छन् कि भन्ने मेरो मलाई लाउँदैन बाबु।
ठिकै छ ल यता। ल यता दिदीहरूसँग पनि थोरै कुराकानी गरौँ। दिदीहरूको के छ यता, के भइदियो हुन्थ्यो, के छ समस्याहरू तपाईँहरूको?
समस्या भनेको त यही बाटो बनिदिए हुन्थ्यो भन्ने छ विचारमा होइन।
यहाँ बाटोको अझै समस्या नै रहेछ है।
समस्या नै त्यही हो, अरू त
अब भरतपुरमा त अब जताततै पिच भयो भन्ने पनि थियो, यो बाटो चाहिँ पिच भएर हिँड्छ अहिलेसम्म।
होइन, यो बाटो त पुरै
भएन भएन,
ए किन भयो होला यो बाटो पिच चाहिँ?
यो बाटोलाई हेला अरे।
खै किन भएन किन भएन, यो बनाउनु पर्ने हो, त्यत्तिकै रह्यो।
ए अरू के छ बाटो बाहेक समस्याहरू?
बाटो बाहेक अरू के हो भने खोइ अब यहाँ सुधार ऊ भइदिए हुन्थ्यो, के अरे रोजगार पाइदिए हुन्थ्यो भन्ने चाहिँ छ।
रोजगार पाइदिए हुन्थ्यो भन्ने छ।
अब जेनजी आएपछि त रोजगार पाइदिए हुन्थ्यो, सोबिता आई रोजगार पाइदिए हुन्थ्यो, सबै दुखी गरिबहरूले खान पाए हुन्थ्यो भन्ने विचार चाहिँ छ।
अब अहिले विचार गरौँ पऱ्यो बाबु।
हुन्छ कि हुन्न त्यो थाहा छैन।
यसपालि विचार गर्ने भन्ने छ।
विचार पनि अब घन्टीमै राखौँ न त भन्ने विचार चाहिँ छ।
के हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई अब घन्टीमा भोट हालेपछि?
घन्टीमा भोट हालेपछि त के हुने खोइ, अब विकास होला,
मनमा के लाग्छ त्यही भएर भोट हाल्नुहुन्छ तपाईँहरूले?
राम्रै होला भन्ने हिसाबले चाहिँ राख्न।
राम्रो होस् भन्ने छ होइन देशमा। हजुरको नाम भनिदिनु।
लक्ष्मी सुवेदी।
लक्ष्मी सुवेदी, वडा नम्बर 15,
हजुर, वडा नम्बर 15,
क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 3। ल अनि के छ चुनाव अब आयो फागुन 21 गते,
क्षेत्र नम्बर 3।
हजुर, थाहा त छ, तर अब के गर्नु, भोट आइडी नै छैन।
थाहा पाउनु भयो होला नि? आइडी नै छैन? ए अनि के छ, के भइदियो हुन्थ्यो अब यो चुनाव पछाडि, कस्तो सरकार बने हुन्थ्यो, कस्तो चाहिँ जनप्रतिनिधिहरू चयन भयो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब त्यही हो, अब सबैले अब घन्टी घन्टी भने क्या अरे, अब
ए घन्टी घन्टी छ भन्ने छ है अहिले।
घन्टी नै
अनि तपाईँले भोटै हाल्न पाउनु हुँदो रहेछ फेरि।
अब बनाउने हो, अब बनाएर अब भोट हाल्नेभन्दा अगाडि चाहिँ बनाएर अब ड्याङ्ग घन्टीमा।
अब यसपालि त पाइएन फेरि।
यसपालि पाएन भने अब अर्कोचोटि दिउँला नि।
अर्कोचोटि दिने। ल नाम भनिदिनु हजुरको।
मेरो नाम समीर तामाङ,
ए वडा नम्बर कति?
वडा नम्बर भरतपुर 17।
ल धन्यवाद। ल यता हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते।
ल भयो भाइ, के भन्ने हो र, म त केही भन्दिनँ।
नमस्ते, के छ दिदी हालखबर? ल अनि के छ ल चुनावी माहौल यता?
एकदम ठिक छ भाइ, ए सबै ठिक छ।
सबै ठिक छ। के छ, के भइदियो हुन्थ्यो तपाईँहरूको यो गाउँघरमा भन्ने छ तपाईँहरूलाई?
हजुर, खै अब के हुने हो, सबभन्दा राम्रो हुन पऱ्यो त्यही हो।
राम्रो भनेको के छ समस्याहरू तपाईँहरूको यो?
अब समस्या भनेको त हाम्रो सबैभन्दा ठुलो कुरो त हाम्रो अब नारायणीकै समस्या छ।
हजुर।
अब नारायणीमा अब यस्तो के अरे हाम्रो त त्यहाँ भत्केर सबै गएको।
ए
अब जसले पनि जो पार्टी आए पनि, या काङ्ग्रेस या एमाले या घन्टी जे आए पनि के हाम्रो चाहिँ नारायणीको विकास होस् त्यही हो। हामी त
अनि नारायणीमा तटबन्धन भयो भन्ने थियो यता।
तटबन्ध भए पनि के अरे भस्केर सबै गएको। अब जुन पार्टी आए नि जो आए नि राम्रो काम गर्न पऱ्यो त्यही हो।
को को उम्मेदवार छ भन्ने त थाहा पाउनु भयो?
थाहा त्यो यो त्यो भन्नै होइन भयो त्यो भन्नै परेन, जो भए नि जे भए नि भन्न परेन, जो आए नि राम्रो काम गर्न पऱ्यो त्यही हो, हुन पऱ्यो त्यही हो।
को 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 होइन, ठ्याक्कै भन्नु परेन। यहाँको नारायणीको तटबन्धन हुन पर्यो। ल
यहाँको तटबन्ध हुन पऱ्यो, यहाँ राम्रो हुन पऱ्यो त्यही हो। जसले जिते पनि हाम्रो नारायणीलाई हेरिदियोस् त्यही हो कि हामीले भन्ने।
ल नाम भनिदिनु हजुरको।
मेरो नाम सानु गुरुङ, भरतपुर 17।
ल धन्यवाद।
धन्यवाद भाइ।
यति हो कुरा। हामी त यता चुनावी माहौल के छ भन्दै बुझ्दै आएको। के छ चुनावी माहौल के छ ल भनिदिनु त बुवा।
अब खराब त अब के हो नि, अब एमालेलाई भोट दिने भनेर कसिया छु कि म त।
एमालेलाई भनेर कसिनु भयो? ए को को आउनुभयो भोट माग्न यता?
यत्र आएको थिए, अरू नेताहरू आएको थिए, म त हिँड्ने गरेको छैन, अहिले बिमारी भएको छु, यो घुँडा दुख्ने भए।
ए के भयो तपाईँलाई? अनि के छ यहाँको समस्याहरू तपाईँहरूको यो
यहाँको समस्या भन्ने कुरा यही हो समस्या।
नारायणी?
नानी नानी बाँध बाँधे अहिले, बाँध्नु त बाँधे, अब अलिअलि भनेको देखिया चाहिँ त्यही हो।
अनि बाँध बाँधे छैन यहाँ? ए बाढी आउँदा के हुन्छ यहाँ त?
ए तेरिका यहाँ त यसरी त सब सर्लक्कै यो रुखहरू थियो नि यहाँ, यो रुखहरू सर्लक्कै बनाएर ल पोहोरको चाहिँ होइन प्रारको सालमा धेरैको अहिले त छैन लगाएको, अहिले त लगाएको छैन, खोल मात्रै आयो हो। त्यही हो समस्या, अरू केही छैन समस्या त, अरू के हुने र, यही खोलै हो, खोलै हो यहाँ सर्लक्कै।
दियोस् यहाँ तटबन्धन भइदियो हुन्थ्यो भन्ने तपाईँहरूको छ।
त्यही हो।
ल हुन्छ, हजुरको नाम भनिदिनु।
ल मेरो नाम शम्भु मगराती,
ए यो कति नम्बर वडा हो यो?
यो 17।
अरे बसेको बाबु, बस्नु हजुर, बस्नु बाबु, ल बस्नु है, यहाँ यसरी बसेर कुरा गर्नुलाई।
बस्नु बस्नु तपाईँहरू बस्नु बस्नु क्या तपाईँहरू बस्नु न।
फोटो नि खिच्ने, फोटो त खिच्न पर्दैन।
तपाईँहरूसँगै कुरा गर्ने हो, तपाईँहरूसँगै कुरा गर्ने भनेर आएको।
हजुर हुन्छ हुन्छ हुन्छ, बस्नु बस्नु न, बस्नु छ नि, यहाँ फोटो हाल्छ नि।
माहौल के छ भनेर। के छ माहौल दिदी ल भनिदिनु चुनावको। बस्नु बस्नु होइन उभिए नि हुन्छ, बस्नु कि तपाईँ नि बस्नु आउनु।
अच्छा बस्नुहोस् भनेको भाइहरू, किन त फेरि बस्नु कि?
अनि को को आउनुभयो भोट माग्नलाई?
अहिलेसम्म त कोही नै आएन।
कोही नै आएन अहिलेसम्म?
रेनु दाल लाउनु भएको थियो, त्यही हो।
ए हो, रेनु दाल त आउनु भएको रहेछ नि त।
रेनु दाल चाहिँ, रेनु दाल भन्दा नि उहाँ चाहिँ आउनु भएन, के अरे त्यो उहाँको मान्छेहरू कि आउनुभएको थियो।
के छ? ए के छ तपाईँहरूको समस्या यताको?
तारा तारा। यहाँको समस्या, यहाँको समस्या भनेको त यही खोलाको समस्या छ भाइ, अरू समस्या त त्यस्तै त हो नि, समस्या छ नि छन त।
खोलाको चाहिँ मेन समस्या।
अलिक ओइलाने ठाउँमा बसे है भाइ।
ए,
त्यही हो, समस्या छ भाइ।
अब चाहिँ कस्तो खालको प्रतिनिधि हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, आफ्नो प्रतिनिधि?
अब होइन, अब राम्रो होस्, देश बनाउने मान्छे आओस्, त्यही हो भाइ। भ्रष्टाचारीहरू नहोस् है देशमा।
त्यो नयाँ भर्सेस पुरानो भन्ने खालको छ अहिले फेरि।
हजुर।
के छ यतातिर माहौल?
त्यही भने सबैजनाले नयाँलाई चान्स दिनुपर्छ भन्ने छ।
भनेको नयाँ भन्ने। ए, त्यस्तो छ यतातिर।
हजुर।
मेनली चाहिँ तपाईँहरूको यहाँ नारायणीको नै समस्या रहेछ होइन, तटबन्धनको?
हजुर, नारायणीको समस्या छ।
जस्तो अब यहाँभन्दा पहिला पनि नारायणी तटबन्धनको कुरा त भइरहेको थियो, यतातिर चाहिँ भएको छैन कि किन नभए यतातिर चाहिँ?
हजुर। हुन त भएको हो नि यहाँ, के अरे यति नगरेको भए त यसपालि यो ठाउँै हुन्थेन।
ए,
हुन चाहिँ भएको हो।
अझै पर्मानेन्ट चाहिँ भएर हिँड्छ होइन यहाँ?
हजुर, अलि अझै राम्रो गराउनुपर्छ भाइ, अलि राम्रो गराउनुपर्छ योभन्दा। त्यही हो।
नाम भनिदिनु हजुरको।
नाम त बुनु हो।
ए, बुन्नु के?
तामाङ हो।
ए,